Hi guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today हैन। आज जेठ 15 गते नेपालमा राजावादीको आन्दोलन भएको थियो र गणतन्त्र दिवस हैन। सबैलाई गणतन्त्र दिवसको शुभकामना हैन। नेपालमा आज पनि आन्दोलन भएको थियो, मलाई थाहा थियो, मैले न्युजहरू हेरिरहेको हुन्थेँ फेसबुकमा हैन। अनि त्यसपछि आज दुइटै पक्षहरूको र्याली थियो अरे। अनि अब त्यो र्यालीमा हामीलाई त्यो र्यालीसँग सरकार भएन, त्यो र्यालीमा के के भयो त्योसँग सरकार भएन। म आज भिडियो लिएर आएको किन भन्दाखेरि के के मिमहरू आए त फेरि राजा आन्दोलनबाट, के के फन्नी कुराहरू आए त, जस्तै पहिला सिक्री हराएको दाईदेखि लिएर अब धेरै कुराहरू भयो नि त। पहिला पहिला राजा आन्दोलनको त्यो राजाको आन्दोलनको बेलामा पहिला धेरै घटनाहरू पनि घट्यो, त्यो स्याड पार्टहरू हो होइन। तर म त्योतिर लागेको होइन कि लाइक के के कुरा भयो त फन्नी कुराहरू भनेर फेरि आज रियाक्ट गरौँ भनेर म आएको छु होइन। हाम्रो पर्वत ब्रोले फेरि नयाँ भिडियो हाल्नुभएको रहेछ होइन। अब म त्यो भिडियो रियाक्ट गर्न जाँदैछु होइन। के कस्तो भयो, let's have a look होइन। म त एकदम एक्साइटेड छु के कस्तो फन्नी कुराहरू भयो भनेर, फन्नी कुराहरू मात्र भनेको मैले है, के कस्तो फन्नी कुराहरू भयो भनेर एक्साइटेड छु। अब हजुरहरूले पनि पक्कै नै हेर्नु भएको छैन, मलाई थाहा छ। Let's jump into the video guys. राजा आन्दोलन, राजावादी आन्दोलन 2.0 नेपालमा होइन, भाइरल आन्दोलन कमेडी कम्पिलेसन है, जेठ 15 को भनेको आजको यो भिडियो फनी पर्पोजको लागि बनाएको हो। यसमा केही नराम्रो कसैलाई होच्याएर कसैलाई केही भनेको छैन, जस्ट फर फन हो यो भिडियो। त्यही भएर एकदम यो भिडियोलाई सिरियस नलेखिदिनु होला, जस्ट फर फन ओन्ली है।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु।
ए यस्तो भयो, यति धेरै मान्छे थिए,
कैसा लगा मेरा मजाक?
नाइस मान्छे रहेछ त टोलीहरू त है।
मनको डोरी बातौली बाँधेको सँगै जीवनका तौली भनेको हुन्न र।
उनको परिक्रमा हुन्न र
यहाँ चाहिँ के को हो यो सर? ए केपी बालाई हटाउने हो कि के हो? केपी
आन्दोलनको कार्य ए के अरे एमालेको कार्यकर्तालाई गरोस् नि, के को हो, केपी बाला हटाउने हो क्या हो अरे। यो नाइस थियो, यो नाइस थियो।
बालाई लखाड्ने पार्टी हो क्या हो? केपी बालाई लखाड्ने पार्टी हो क्या हो? ल हटाउन पर्छ, केपी बालाई हटाउन पर्छ।
ए के ए प्रचण्डे यहाँ सुन खात्या बच्चा, म त मुख छाड्दिनँ एकचोटि। केपी ओलीसँग गएर माग्नु न जानु, अस्ति देखाइरहेको थियो त मुजी रिस उठ्छ भने। गर केपी ओलीसँग गएर माग्नु
कन्ट्रोल दाइ, कन्ट्रोल, रिसाउने होइन है दाइ।
त्यो प्रमाण। केपी ओलीले सिधै भन्छ मलाई अब ज्यानको माया छैन, काङ्ग्रेसहरूले मलाई अराएको थियो मैले मानिनँ, त्यो भन्नु खोजेको के?
नेकपा एमाले त देशैभरि आज काठमाडौँ कब्जा गर्छु भन्दैछ त।
गफ गर्नलाई त के हुन्छ र, पैसा लाग्दैन, जे भन्ने पनि हुन्छ, जनता हुनु परेन, कोही छैन, कोही पनि छैन।
सही हो, सही हो। यो पहिलाको त्यो दाइ, पहिलाको दाइ, सिक्री लुट्दिएको दाइ,
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, राजा आइसी सबै कुरा भइहाल्छ नि। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्नुहुन्छ।
दाइ फेरि आएछ यार दाइ। यो दाइले के हराउने हो कुन्नी दाइको, पहिला सिक्री हराएको थियो।
हाम्रो नेताहरू गयो भने नमस्कार गरेर आउनुहुन्छ यसरी।
अनि तपाईँहरू यति आएर अनि राजा आउँछ त? ए राजा कहाँ गएको छ र? मलाई भन्नुहोस् त, राजा कहाँ जानुभएको छ?
मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
कोही पनि चाहिँदैन हामीलाई, हामीलाई एउटा राजा चाहिन्छ, हाम्रो नेपालको राजा चाहिन्छ।
कुन राजा? राजाको नाम भन्नु त।
राजाको नाम ज्ञानेन्द्र बहादुर शाही।
ज्ञानेन्द्र बहादुर शाही रे राजाको नाम। Okay, that was funny.
उकाबी मोराली धाइयो, सल्यानबाट काठमाडौँ आइयो, बल्ल राजा पाइयो। हजुर, जय हिन्द राष्ट्र।
के को लागि आउनुभयो?
राजाको लागि, श्रीमान ज्ञानेन्द्र विक्रम शाहको लागि।
राजाको लागि आउनुभयो।
हाम्रो राजा हाम्रो प्राणभन्दा राजा प्यारो छ। हाम्रो राजा ल्याउँछौँ ल्याउँछौँ। राजा भनेको हाम्रो बाबुआमा हो।
ए बा, बिस्तारै बिस्तारै बा।
राजा आउनुहुन्छ, राजा नाचेर आउनुहुन्छ।
अब समय आयो।
भ्रष्टाचारीहरू बलात्कारीहरू रोडमा आउँछ, सबलाई फाँसी हुन्छ, त्यस कारणले पुलिस प्रशासन डराएको।
ये बड़ी अच्छी बात कही आप।
त्यस्तो हुन्छ र खै हुन्छ कि खै मलाई थाहा छैन है। I don't know anything. को आयो भने के हुन्छ, अहिले के भइरहेछ, I don't know anything.
आफ्नो फ्युचर बनाउनु, आफ्नो लक्ष्यतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ।
अँ भने
त्यस्ता गणतन्त्र स्वतन्त्र हामी केही पनि मान्दैन, आफ्नो फ्युचर बनाउने हिँड्ने हो।
सही हो, legend brother, legend, you are legend brother. कसैको पछि लागेर केही हुनेवाला छैन, नथिङ। आफ्नो फ्युचर बनाउने हिँड्ने, लास्टसम्म कमाएर खाने आफैले होइन, कसैले ल्याएर दिँदैन। सो लेजेन्ड ब्रदर।
प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन।
बात तो सही है।
जङ्गे नि त जङ्गेको।
गजब बेइज्जती।
केपी ओलीको छोरी रे।
केपी र माधव नेपाल जस्ता गद्दारीहरू देशका होली वाइन खाने मान्छे हुन्। तपाईँलाई मैले भनेको छु, हिजो प्रचण्डले भन्छ ढाडमा टेकेर टाउकोमा पड्काउने भन्छ, आज देशभक्तले के भन्छ, छातीमा टेकेर तपाईँको टाउकोमा पड्काउन म आउँदैछु। ल
ल है बाजे आउँदैछन् है, प्लिज है, बाजे आइसके, बाजे अन the way छन्, काठमाडौँमै छन् बाजे।
यो प्रचण्डलाई त हेर्नुहोस्, बाबुरामलाई त धोपी हान्नुपर्छ, धोपी। दुईचोटि विद्या भण्डारीलाई राष्ट्रपति हुनुपर्ने किन? एकचोटि तपाईँलाई बनाइदिए म चुप लाग्थेँ। बिना बाउको देश चलाउन खोज्यो भने
ओए यो त अर्कै देखेको थियो, अहिले कपाल खोलेपछि अर्कै देखेको यार।
भोलि जसले पनि हामीलाई आएर मादल बजाउँछ, तबला बजाउँछ।
सरकारले चाह्यो भने तपाईँ भर्खरको भर्खर खोरमा जाकिनुहुन्छ, तर चाहँदैन। ए बाबा, मलाई खोरमा लानुहोस्, जेल लानुहोस्, बोट खान्छ खान तयार छौँ, हान्छन् पनि गोली खान पनि म तयार भएर निक्लेको यो त।
त्यसो भए अब चाहिँ राजा देशमा आउनुहुन्छ, त्यसपछि हामी मजाले सुते सुते खान पाउने।
सुतेर किन खाने? काम गर्न पर्दैन, सुतेर किन खाने? हरामको माल छ र काम नगरिकन किन खाने त?
सबै जङ्गिन्छ नि त टोलीहरू, किन हो सब हिरो हुन् क्या, सबै जङ्गे हान्छ।
राजाको लागि यो गर्दन काटेर श्रीपेटमा चढाउनलाई म तयार छु। म राजु कुमार भट्टराई र कोही डिमान्ड गर्नुहुन्छ मेरो श्रीपेटमा म गर्दन काट्न तयार छु। सक्छ कोही?
डेन्जर भन्ने टोलीहरू है, खतरा हो यार।
किन डराउनु भयो त? त्यसो भए डरपोक जस्तो लाग्यो त, यस्तो डर जानुहुन्छ? एक्लै जानुहुन्छ तपाईँ?
तपाईँ लिएर जान्छु।
ल मलाई
त्यो पत्रकारले सन खाएको हेर न, त्यहाँ कस्तो सन खाएको हो त्यो हावा यार।
लिएर जानुहुन्छ?
लिएर जान्छु।
यो पुरै हुल चाहिँ किन फर्क्यो? तपाईँ एक्लै गर्दा हुँदैन नि त।
आउनु न, आउनु,
ल हिँड्नु, ल हिँड्नु।
के हो बुढा जान्छन् क्या?
यताबाट
कताबाट? यताबाट
होइन, यताबाट।
खत्तम, बाई बाई।
बुढा जङ्गेर भाषा गर्ने सोची कहाँबाट भन्न थाले।
गया। अब राजा आइहाल्यो भने दिदी तपाईँले कसलाई बनाउनु प्रधानमन्त्री, तपाईँको इच्छा को छ?
हामी ज्ञानेन्द्र शाहीलाई बनाउँछौँ।
ए भगवान, राजा टोलीहरू राजा आन्दोलनमा गछन्, राजा कसलाई बनाउँछु भन्दा ज्ञानेन्द्र शाहीलाई राजा बनाउँछु भन्दैछन् क्या। फेरि यति त थाहा हुनुपर्छ नि त, राजा कसलाई बनाउँदैछन् भनेर, को हो राजा हुनेवाला राजा होइन, यत्रो आन्दोलन गरेको कसको लागि हो भनेर थाहा त हुनु पर्यो नि त यार।
आउँछ के त्यो आँधी बेरी अहिलेसम्मको इतिहासमा कहिल्यै
मैले नराम्रो भनेको होइन है, ए ल तपाईँहरूले नराम्रो गर्नुभयो भनेर मैले कुनै पक्षलाई पनि नराम्रो भनेको होइन, तर राजा को आउँछन् भन्दा ज्ञानेन्द्र शाही आउँछन् रे। अन्टीलाई थाहा नै होइन बिचरा।
चाहिँ नभएको आँधी बेरी आउँछ। जब श्रीपाद महाराज धिराजले बोल्नु भएको छैन, ज्ञानेन्द्र महाराजले बोलेपछि यो देशमा आँधी बेरी आउँछ।
यसको बाउको बिर्ज हो र राजावादी जाने हो राजावादी। ए डाँका चोर मुजी वडा गाविस सब ठगेर खाने मुजी, त्यसको मात्रै चोर मात्रै झोले मात्रै राख्ने।
ए बुढो बिस्तारै।
के जाने राजाकोमा जाने हो राजा, राजाकोमा जाऊ यो केटाहरू सब राजाको। त्यो चोरको त्यसको बाउको बिर्ज हो र त्यो। मलाई त लगेर थुनिनुहुन्छ, मेरो कोही छैन, एउटा बुढी मान्छे एउटा झुप्रोमा बसिरहेको छ, मलाई मतलब छैन। मर्ने बेला पनि भएको छ, मर्ने बेला पनि भएको छ।
मर्ने बेला पनि भएको छ, मलाई बाल छैन अरे हजुरआमाले, बाल छैन हजुरआमालाई।
आज नै यो अन्तिम दिन हो। यदि आज यो गणतन्त्र नढाल्ने हो भने नेपाली जनताले 15 देखि 20 वर्षको अन्तरालमा यो देशलाई फिजी बनाउँदैछ इन्डियाले, हेर्दै जानु होला।
जबसम्म यो केपी ओली जस्ता राष्ट्र नालायकहरू जीवित छन्, जबसम्म यिनीहरूले अन्याय र अत्याचार जबसम्म रोक्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ र हामी
तपाईँले एउटा कुरा याद गर्नुभयो, यो ब्रोले कस्तै हेरेको थियो यार बिचरा। हेर है,
जबसम्म यो केपी ओली जस्ता राष्ट्र नालायकहरू जीवित छन्, जबसम्म यिनीहरूले अन्याय र अत्याचार जबसम्म रोक्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ र हामी हुन्छ।
यता एउटा ब्रो आउँछ क्या, यो ब्रो यो कसरी हेरेको यार।
नेपालमा नेपाली काङ्ग्रेसै छैन। यिनीहरू त भारतका दलाली हुन्। भारतले जे जे सिकायो त्यही त्यही काम गर्न आएका हुन् यिनीहरू।
अनि यिनीहरू भारतबाट परिचालित हुन्।
यिनीहरू भारतकै दलाली हुन्।
बात त सही है।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमाले
लोकतन्त्रवादी। तर खासै एमालेको नै प्रदर्शन थियो छन चाहिँ होइन, तर खासै मान्छे रहेनछन् है रहन चाहिँ।
मात्र हुनुपर्दछ।
भिजिट भिसामा हजुर, भिजिट भिसामा।
अहिले गृहमन्त्रीको नै भिजिट भिसाको काण्ड चलिरहेछ नि त, त्यही भएर हो यस्तो यो गीत गाउनुभएको चाहिँ उहाँले चाहिँ।
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
पश्चिम दिशामा भिजिट भिसामा पश्चिम दिशामा हाम्रो बल्दो यो सान हाम्रो। यो भिडियो पनि फन्नी थियो, यो चाहिँ मलाई लास्ट फन्नी लाग्यो। पहिलाको भन्दा चाहिँ अलिक कम फन्नी थियो पहिलाको आन्दोलनको भन्दा होइन, पहिलाको आन्दोलनको मिम्सहरू भन्दा है, फेरि अरू कुरा भने होइन, जस्ट मिम्सहरू भन्दा चाहिँ अलिक कम फन्नी थियो। तर यो पनि रमाइलो भयो हेर्नलाई, फन्नी फन्नी थियो, हाँस्नु मजा आयो एकछिन होइन। त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् अनि के रियाक्ट गर्ने भनेर कमेन्ट गर्नु होला होइन, अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। म अर्को भिडियो लिएर फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि bye bye guys, see you guys, see you in my next video. Till then bye bye, Jai Nepal. Thank you very much guys.